सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको संयुक्त आयोजनामा हुन लागेको जहदा सिरानमा खुला व्यायामशाला बनाउनु लागेको र यो फोहोर सिसा नियन्त्रण।
ए ब्याज लागेको थियो, ब्याजको अर्थै छैन तिनीहरूलाई थाहा। अनि नमस्कार, सर्वप्रथम त आज यो सम्पूर्ण निस्वार्थ मनहरू यो हाम्रो खुला व्यायामशालामा आउनुभएको श्रमदाताज्यूहरूलाई म चाहिँ सचेत नागरिक समूहको संयोजकको हैसियतले सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। र आज हामीले यो किन चाहिँ यो हामीले यो खाल्डा यो बनाइरहेको छौँ भन्ने कुरा चाहिँ म अलिकति बुझाउन चाहेँ। योभन्दा अगाडि यहाँ एउटा कङ्क्रिटको एउटा संरचना यो गाउँपालिकाको बजेटमा बनेको रहेछन् होइन। त्यस बेला निस्किएका सिसाहरूलाई चाहिँ अव्यवस्थित तरिकाले चाहिँ यसरी छोडिदिएको होइन। यहाँ देख्नुहुन्छ यो जति पनि थुप्रो छ यो सिसाको थुप्रो हो। अब यसले चाहिँ के गर्छ भने हाम्रो यो व्यायामशालामा चाहिँ केटाकेटीहरू हाम्रो नानी बाबुहरू खेल्दाखेरि चाहिँ चोट आउन सक्छ। त्यसले गर्दा यो अव्यवस्थित तरिका यो सिसालाई चाहिँ यो त त्यो व्यायामशाला नभए पनि यसरी अव्यवस्थित सिसालाई यत्तिकै छोडिदिनु भनेको चाहिँ यो राम्रो भएन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के भन्छ यो खाल्डा अलिक गहिरो खाल्डा खनेर चाहिँ यो सिसालाई चाहिँ एकदम मुनि दबाउने, किनकि सिसा भनेको मक्केर जाने चिज होइन। यसलाई चाहिँ कि त हामीले पर्सौँदा नै फेरि रिसाइक्लिङ गर्नु पऱ्यो, होइन भने यो मक्केर जाँदैन। त्यसले गर्दा यसलाई चाहिँ हामी चाहिँ एकदम भित्र चाहिँ यसलाई दबाउने, यो सिसालाई चाहिँ यसै छरिएर चाहिँ नजाओस् भन्नको खातिरलाई हामी दबाउँदैछौँ। यो एकदम भित्र चाहिँ खाल्डा बनाएर चाहिँ लगाउने र यो माथि फेरि हाम्रो यो अहिले निस्केको नरम खालको माटोले चाहिँ यसलाई हामी माथिबाट पुर्छौँ। र त्यो गरिरहँदा के भन्न चाहन्छु भने आउनुहोस् हामी पनि होइन यो हाम्रो गाउँमा यसरी भएको होइन सिसाहरूलाई चाहिँ यसरी नफालौँ भन्न चाहन्छु। किनकि कुनै पनि हामीले यस्तो सिसाहरू फ्याँकिदियौँ भने होइन त्यसले चाहिँ यो नकुहिने चिज भएको हुनाले चाहिँ दिन प्रतिदिन यसले चाहिँ विकृति रूप विकराल रूप लिन्छ। किन जताततै सिसा भयो भने होइन हाम्रै पछाडि आउने नयाँ भाइ पुस्ताहरूलाई कालान्तरसम्म पनि यसले चाहिँ असर गर्न सक्छ, काट्न सक्छ खुट्टालाई होइन, त्यसलाई चोट पुऱ्याउन सक्छ। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ भित्र एकदम भित्र नै यसलाई दबाइदिने हामीले गरेछौँ। र यहाँ चाहिँ हामीले चाहिँ के भने हामी यहाँ कुनै पर्यावरण मास्ने पनि होइन, केही गर्ने पनि होइन, यहाँको बोट बिरुवा मास्ने पनि होइन। यहाँ चाहिँ हामीले चाहिँ के एउटा यसलाई जस्तो छ प्राकृतिक त्यस्तै स्वरूप दिएर चाहिँ यहाँ चाहिँ हामीले सिर्फ ठाउँ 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 ठाउँमा चाहिँ केटाकेटीहरूको वृद्धि शारीरिक वृद्धि विकासको लागि चाहिँ आवश्यक सामग्रीहरू त राख्दिनँ, ठाउँ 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 होइन राखिदिएर चाहिँ यहाँ चाहिँ फेरि हामी धुपीको बोटहरू पनि हामी लगाउँछौँ छेउछेउमा। र कसैले होइन यो क्षेत्रमा चाहिँ आफ्नो मरेको पितृहरूको नाममा चाहिँ चौतार राख्न चाहन्छ भने साइड साइडमा चाहिँ हामीले चाहिँ राख्ने ठाउँहरू हामी दिन्छौँ। र यहाँ होइन यसरी राख्न चाहन्छ या अब जस्तै यस्तो बरपिपल छ यसमा पनि बनाउन सक्छ। किनकि यसलाई हामीले एउटा सौन्दर्यीकरण हाम्रो गाउँको सिरानदेखि हामीले सौन्दर्यीकरण गरौँ भन्ने नै हाम्रो मेन लक्ष्य हो। र यसमा त कसैले पनि कसैलाई उकास्ने काम होइन, कसैले कसैको लाई चाहिँ उक्साएर चाहिँ यो भन्ने खालको किसिम नजाउँ होइन। यसमा चाहिँ हामीले चाहिँ आफ्नो गाउँलाई कसरी सुन्दर बनाउन सकिन्छ भन्नेमा चाहिँ बरु आएर एकजुट बनेर हामी मिलेर श्रमदान गरौँ। यो पार्टी जातिभन्दा पनि होइन तपाईँहरू आउनुहोस्, मिलेर हामी श्रमदान गरौँ होइन। आफ्नो गाउँ र समाजलाई चाहिँ 2-4 घन्टा भए पनि निस्वार्थ भावनाले चाहिँ दिउँ भन्न चाहन्छु। र तपाईँहरू पनि आउनुहोस्, मिलेर हामी श्रम गरौँ होइन। यहाँ हामी कसैलाई नआउँ कसैलाई नगरौँ भन्दा सबै आउँ, सबै मिलेर गरौँ। तर तपाईँहरू नै आउन चाहँदैन भने हामी जबरजस्ती पनि गर्दैनौँ, किनकि कसैको इच्छा विरुद्ध जबरजस्ती गर्नु भनेको त्यो पनि एउटा त्यो भनेको झन् एउटा के हो, एकतन्त्री शासन भन्छ नि, पहिला राणाकालमा हुन्थ्यो अरे होइन, त्यस्तो होइन जबरजस्ती गराउने त्यो खालको होइन। यो भनेको लोकतन्त्र हो होइन, सङ्घीय गणतान्त्रिक भइसकेको मुलुक हो। त्यसले गर्दा चाहिँ हामी सबैले आफ्नो इच्छाअनुसार आउन चाहनुहुन्छ भने आउनुहोस्, मिलेर श्रम गरौँ। जसरी हामीले यसरी श्रम गरेछौँ यो भनेको निस्वार्थ भावना जोडिएको मनहरू हो। त्यसले गर्दा आउनुहोस्, मिलेर श्रम गरौँ, आफ्नो गाउँ सफा सुन्दर र हेर्न लायक बनाऊँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार। यो हामीले आज यो यहाँ यो बोतलहरू तोडफोड गरेर सबै गाउँले ल्याएर चाहिँ यहाँ थुपारेकोलाई चाहिँ आज हामीले चाहिँ यो व्यवस्था गर्नको लागि चाहिँ यो गड्डा खनेर यसलाई चाहिँ हामी यो गड्डामा लाएर चाहिँ यसलाई चाहिँ हामी पुर्न लागेको छौँ। र यो गर्दाखेरि पनि यहाँ त अहिले के हुँदो रहेछ भने हाम्रो गाउँघरमा त आँखा जल्दो रहेछ। आँखा जलेर भोलि हामीलाई यो वनमा गएर रिपोर्ट पनि गर्नु सक्ने रहेछ यस्तो काम गर्दाखेरि। यो चाहिँ नहोस् भन्न चाहन्छु, किनभने हामीले हो यो सचेत नागरिकले हामीले एउटा विरोधको कुरा उठाएकै छौँ, तर यो विरोधको कुरा चाहिँ यस्तो छ, कुनै पनि काका बाउ दाजुभाइ या भाइ भतिजोले यो ठाउँमा केही गरेको देखेर हाम्रो आँखा जलेको चाहिँ होइन, तर उहाँहरूले नै स्वत बुझ्नुपर्ने हुन्छ कि हामीले गरेकोले गर्दा चाहिँ हाम्रो गाउँ समाजलाई चाहिँ कति हानि पुगेको छ भन्ने बारे चाहिँ उहाँहरूले नै सोध्नुपर्ने हो। र हामीले यति विरोध गर्दा उहाँहरूले बुझेर हामीसित समन्वय गर्नको लागि उहाँहरूले बरु गर्नुपर्ने। तर अहिले चाहिँ के चाहिँ भयो भन्दाखेरि चाहिँ जस्तै हाम्रो काँनेपोखरी 5 को किराँत राई याखा एउटा समिति बनेर यहाँ एउटा घेराबाराको लागि बजेट पनि पाएको थियो गाउँपालिकाबाट। तर त्यो गर्न आँटेको बेला यहीँभित्रको साथीभाइहरूले चाहिँ काहीँ उजुरी डिएफओलाई उजुरी दियो भन्ने कुरो पनि सुनेको छ। तर यो मलाई लाग्छ आफै बिमार आफै बिमारी आफै डक्टर भएको जस्तो रूढीबाढीको कुरा सुन्नु हो भनेदेखि मै बोक्सी मै धामी भने जस्तो चाहिँ भइरहेको छ। यसमा चाहिँ जो जसले उजुरी गरेको छ यो भोलि यदि खोजेर गयो भने यो भारी चाहिँ जसले उजुरी गरेको छ उसैले नै बोक्नु पर्नेछ भन्ने चाहिँ मलाई लागेको छ। र यो हुन्छ भोलि, किनभने यो ल ठिक छ, हामीले त यो किराँत राई याखा काँनेपोखरी 5ले यो साकला थान हामी बनाउँदैनौँ, घेराबारै गर्नु थियो। हामीले कसैको आफ्नो इन्डिभिजुअल घर बनाउनु पनि लागेको थिएन। हामीले यो घेराबारा गर्दाखेरि कुनै हानि नोक्सानी क्षति न जङ्गललाई पुगेको थियो, न यो टोलको समाजलाई पुगेको थियो, न सामुदायिक वनलाई पुगेको थियो, न वनलाई पुग्थ्यो। तर हामी त यहाँ घेराबारा गरेर बिरुवा लाउँदाखेरि चाहिँ बाख्राहरूले वस्तुले खाने हुँदाखेरि घेराबाराको लागि गर्दाखेरि चाहिँ उहाँ उजुरी हाल्ने, ल ठिक छ उजुरी हाल्यो किराँत राई याखा कानेपोखरीले यो नबनाउला, तर हामी खोज्छौँ यो संरचना जति पनि बनेको छ यो कानेपोखरीमा, यहाँ ब्राह्मण जातिको पनि छ, खस आरेको छ, यहाँ श्रेष्ठको छ, छेत्रीहरूको मन्दिर छ, यहाँ यतै यो खेल्ने बनाएको छ। यो कसरी बनाऊ, यो पनि हुनु भएन। यो जतिको त हाम्रो हानिकार छैन, हाम्रो त घेराबारा मात्रै जो कि बिरुवा लगाउँदाखेरि बिरुवाको संरक्षण होस् भन्ने बारेमा मात्रै। र यसको उसमा चाहिँ जसले पनि रिपोर्ट गर्नुभएको छ उसलाई भारी पर्न जान्छ भोलि गएको दिनमा। हामी पनि बोल्न जान्दैनौँ होला, तर हामी बोल्नु नजाने पनि त्यो ठाउँमा गएर जानी नजानी केही बोल्न चाहिँ हामी अगाडि बढ्ने नै छौँ र गर्नेछौँ। र भोलि हामीलाई जरुरत छैन त्यो बन्नुको लागि, ठिक छ दिएन, तर अरूको किन बन्यो र हाम्रो किन रोकियो यो भन्ने त वनको ऐन र संविधानले पनि दिएको छैन, नदिए तापनि तर यो हाम्रो गाउँ ठाउँ हाम्रो टोलमा त मिलेर त बन्ने हो। हामी मिलेपछि त वनलाई के, वनले पनि केही भन्नेवाला त थिएन, तर जब उजुर गरेपछि त वनले त खोज्ने उसको अधिकार, रोक्ने अधिकार हो, त्यो कारणले उहाँले रोकेछन्। त्यसमा पनि कुनै ठुलो कुरो भएन, हामी नबनाउला, तर त्यसको बारेमा आफै धामी आफै बोक्सी पनि नहौँ र आफै बिमारी आफै डक्टर पनि नहौँ। जो आफै बिमारी आफै डक्टर बन्दैछ उसलाई भोलि यो कुरामा भारी पर्न जान्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र हामीले यहाँ अहिले जुन यो गड्डा खनेर यो फुटेको सिसाहरूलाई चाहिँ हामी संरक्षण गर्दैछौँ। यसमा पनि तपाईँहरूको केही छ भनेदेखि भोलि गएर माथि वनमा तपाईँहरूले पनि उजुरी दिँदा हुन्छ फेरि पनि, अनि त्यहाँ तपाईँहरूले उजुरी दिएको बापत हामी पनि जाउँला। तपाईँहरू त धेरै जान्ने बुझ्ने बुद्धिजीवीहरू हुनुहुन्छ, हामी भनेको अनपढ गवार मान्छे छौँ, तर गवारले पनि केही गर्छ भोलि भन्ने चाहिँ तपाईँहरूले सोध्नु पनि पर्ने हुन्छ र त्यति साह्रो गवार नसोध्नुहोस्। र यो भन्दै गर्दाखेरि तपाईँहरूले गरेकोमा हामीलाई कोही आरिस रिस भएको होइन, गर्नुहोस्, राम्रो गर्नुहोस्, गर्नुपर्छ। तर जो कि तपाईँहरूले गरेकोले चाहिँ यहाँको स्थानीय जनतालाई हानि नोक्सानी क्षति पुग्दैछ भने त्यसमा आवाज उठाउँदा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। साथीभाइहरूले पनि रिसाउने होइन, हामी रिसाएको छैनौँ, तपाईँहरू नै रिसाउनुहुन्छ भने चाहिँ फाल्टै कुरो हो।
जहाँसम्म लाग्छ तपाईँहरू पनि रिसाएको त लाग्दैन मलाई, तर हामी रिसाएर तपाईँहरूले गरी खाएको देखेर आरिस गरेर चाहिँ यो कुराहरू हामीले अहिले उठाएको होइनौँ। तर अहिलेको समयमा तपाईँहरूले नै आफै बुझेर पनि यो ठाउँमा हामीले यसो गर्दा चाहिँ गाउँ टोल समाजलाई चाहिँ असर पुग्छ भने हामीले गर्नुहुन्न भन्ने चाहिँ तपाईँहरूले नै बुझ्नुपर्ने हुन्थ्यो। र पनि तपाईँहरूले नबुझेको खण्डमा हामीले आवाज उठाउँदाखेरि तपाईँहरूले चाहिँ यसलाई मनन गरेर हो हामीले यसो गरेकै हो यस्तो भनेर चाहिँ तपाईँहरू नै आउनुपर्ने थियो, आउनु भएन। तर यहाँ जो गर्दैछौँ हामीले यो गरेकोमा चाहिँ तपाईँहरूले विरोध नगरिदिनु भन्नलाई पनि म धेरै धेरै अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद दाइ। सदा चाहिँ हामी पनि सदाको हप्ता चाहिँ आजको हप्तामा पनि श्रमदानमा हामी सबैजना उपस्थित भइसकेको छौँ। अस्तिको पालि मासतिर गयौँ भने आज यता पालि चाहिँ हामीले विशेष गरेर यहाँ फालिएका फोहोरहरू चाहिँ पुरेर राखेको रहेछ। यसलाई पनि पुनः विसर्जन गर्न सिसा नकुहिने भएर चाहिँ सिसालाई यहाँ मुनि पुर्नको लागि हामीले भए जति भेला भएर जुटेर खाल्डो खनिरहेछौँ, त्यसलाई गर्नेछौँ र बिस्तारै बिस्तारै गरेर हाम्रो खास गरी यस क्षेत्रमा चाहिँ भनेको चाहिँ एउटा खुल्ला व्यायामशाला बनाउने अभियान हो। त्यसलाई चाहिँ फोर्स गर्दै गर्दाखेरि यो सासानो यिनीहरूले झिँगा मसिनाहरूले अल्झाएको कारणले यहाँ पञ्चायत गर्दै हाम्रो व्यायामशालाको तर जारी नै छ। र यस्तो कार्य र यस्तो कामको लागि म चाहिँ भन्न चाहन्छु कि समाज र सबै हाम्रो समाजको मानिसहरूले यो न त तपाईँको लागि, न त मेरो लागि, न त उसको लागि, न त कसको लागि, यो भन्ने भनेको सबैको लागि हो क्या। यहाँनिर विकास भयो भने न त मेरो लागि हुन्छ, न त तपाईँको लागि हो, सबैको लागि हुने कुरा हो। त्यसैले यसको लागि चाहिँ सबैजना जुटौँ, अघि बढौँ भन्ने हो। अनि कतिपय कुराहरू थियो, ए चुनावी माहौलमा 21 गतिको लागि मानिसहरूले देखाउनको लागि यिनीहरूले गरेको हो, केही दिनको लागि चुरुफुरु हो देखाएको भन्ने कुराहरू आयो। तर हामी त्यसको लागि भनेको छौँ, पहिल्यैदेखि पनि निस्वार्थले भावनाले हामीले गरेको श्रमदान हो क्या। अब 21 गते सकियो, हामीले पश्चातै फेरि अर्को हप्तादेखि नै हामीले सुरुवात गरेर हाम्रो श्रमदान कार्यक्रम भइ नै रहेछ र हामीले जित विजय हासिल गर्नै नसकिए नै पनि हाम्रो श्रमदान भन्ने कार्यक्रम सकिएको छैन क्या। त्यही पनि हामीले अझै 5 वर्षको कार्यक्रममा अझै हामी 5 वर्ष हप्ताको एक दिन मिलाएर अझै पनि गर्न सक्छौँ। र यो भन्ने नि यस्तो खालके भ्रम चाहिँ तपाईँहरूको सोचबाट हटाइदिनु पर्ने हुन्छ, किनकि यो भनेको हाम्रो श्रमदान भनेको एकदम निस्वार्थ भावनाले गरेको कुरा हो। र त्यसैले भन्न चाहन्छु कि सक्नुहुन्छ भने सबैजना उपस्थित भएर हाम्रो ठाउँलाई, हाम्रो ठाउँ स्थललाई विकास गरौँ, हामीलाई राम्रो हुने कुरा हो। अनि सबैजना जुट्नुपर्छ र एकले अर्कोलाई नराम्रो भनेर, एकले अर्कालाई खुट्टा तानेर अनि गर्नेले नगर्ने भनेर राम्रो कुराहरूलाई दुर्व पक्षहरूमा समेटेर चाहिँ त्यस्तो गर्नु चाहिँ गलत हो होइन। बरु आउँ एकैछिन मिलेर सबैजना मिलौँ, आफ्नो गाउँ बचाउँ भन्न चाहन्छु। म अलिक अगाडि नैदेखि नभए पनि निकै लगभग अलिक पछि नै आए पनि तर म निरन्तर रूपमा मैले यो हाम्रो श्रम संस्कृति पार्टीको सचेत नागरिकबाट श्रमदान कार्यक्रम गर्नेदेखि लिएर सचेत नागरिक हाम्रो श्रम संस्कृति पार्टीको निमित्त एकदमै मैले भित्र मनदेखि नै दायित्व निभाइरहेको छु र आगामी दिनहरूमा पनि मैले यत्तिकै गरेर जानेछु र आज पनि छ र भोलि पनि हुनेछ र सदाभरि पनि हुनेछ र सबैको लागि म समर्थक नै हुनेछु। र हाम्रो यो श्रम संस्कृति पार्टीले जगेडा र बचाउनको लागि म 100 जुनी र हजारौँ जन्म पनि म तयारै छु भन्ने मैले अटुल बाचा गरेको छु। र सबैजना मिलौँ, सबैजना बचौँ। जय देश, जय नेपाल, जय नेपाल आमा।
होइन, ऊ चाहिँ माथि मरेको हो कि हेरेको हो त्यसले। तर यो
अब यहाँ एउटा यो सानो एउटा पार्क जस्तो पनि हामीले भनौँ केटाकेटी बुढापाकाहरूलाई केही राम्रो होस् भनेर चाहिँ अब यहाँ हामीले गर्न खोजेको छ, तर कसैले हस्तक्षेप गर्न पनि खोजेका छन् र पनि हामी रोक्दैनौँ यो कामलाई।
दिइहाल्छ नि हुन थाल्यो होइन टाउको। त्यसपछि त घन्टा पछाडि त पैसा नि सबै। अन्त्यमा हामी बस्दा 60 15 रुपियाँ केजीको 60 रुपियाँ केजी पुग्यो, टाउको पनि पैसा सबै हाम्रोले मान्छेले बिगारेर।
र अहिले यहाँ यो सिसाहरू यहाँ थुप्रिएको छ, यो सिसा गाड्नुको लागिले चाहिँ हामीले यो खाल्टो
जय माटो।
कहाँ जय माटो
खनिँदैछ। अब यहाँ हामीले केही दिन पछाडि अब अलिकति राम्रै व्यवस्था गर्ने विचार गरेका छौँ बुढाबुढी
जय माटो भन्छ, ऊ जय घन्टी भन्छ नि त, कसैले त जय माटो भन्छ।
अनि माटोको जय पनि भन्न सकिन्छ के मान्छे हो?
केटाकेटीको लागि।
माटो हामीले अरू के भन्छ, माटो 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 जय भन्नु
त्यही भनेर चाहिँ हामीले अहिले यो हाम्रो श्रमदान जारी नै भइरहेको छ। ल हुन्छ, यसमै नमस्ते हजुरहरू सबैलाई, बाई बाई।
मलाई जय नेपाल, म त सिधै मलाई जय नेपाल भन्नु, म जय नेपाल भनिदिन्छु।
जय नेपाल, जय माटो।
मैले जय माटो भन्दाखेरि जय माटो भन्नुपर्छ।
जय माटो।
जय नेपाल के त्यो पनि अस्ति हो, धन्न हामीले त्यो अस्ति उठाएको थियो, त्यहाँबाट हामीले कभर गर्यौँ। पाएको छैन, पाउँछ नि यार तिनीहरूको कहाँ, यिनीहरूको सब विदेशी फन्ड नि।
नमस्कार, म हमीबर राई। आज हामी 35औँ हप्ताको श्रमदान खुला रङ्गशालाको लागि यहाँ अनियन्त्रित सिसाहरू थोपरिएकोले गर्दाखेरि हामीले खाल्डो खनेर त्यसलाई गर्दछौँ। यो यसरी आइन्दा कसैले पनि सिसाहरू जुन हाम्रो फोहोर फाल्ने खाल्डा प्रत्येक वडाको खनेको छ त्यो ठाउँमा सम्बन्धित ठाउँमा लगेर थुपारिदिन हुन अनुरोध गर्दछु। 10 मिनटको काम छैन डोजरले स्वाइँ।
हाम्रो यो श्रम संस्कृति पार्टी काँनेपोखरी गाउँपालिका र यो हाम्रो सचेत नागरिक समूहले मिलेर चाहिँ हाम्रो यो 35औँ हप्ताको श्रमदान यो हाम्रो काँनेपोखरी 5 जहदा सिरानमा चाहिँ यो खुला व्यायामशालाको अवधारणा अनुसार यहाँ हामीले आज पनि श्रमदान गरेका छौँ। र यो श्रमदान चाहिँ यहाँ भएको सिसा, अव्यवस्थित सिसालाई चाहिँ आज चाहिँ हामीले एउटा खाल्डो खनेर चाहिँ त्यसलाई लगाउने काम गरेका छौँ। र आज आउनुभएका जति पनि निस्वार्थ मनले आउनुभएका श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र आउँदा दिनहरूमा पनि यसै गरी सबै हामी आफ्नो गाउँ र समाजको लागि यसै गरी जुटौँ। र यदि कसैले आफ्नो गाउँ समाजमा मिलेर श्रमदान गर्न आउनुहुन्छ भने हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। र विकृति विसङ्गति विरुद्ध पनि हामी यसै गरी एकजुट बन्दै अगाडि बढौँ भन्न चाहन्छु। र अन्य वार्डमा पनि हाम्रा वडा समितिका अध्यक्षज्यूहरू होइन, उप अध्यक्षज्यूहरू सबैलाई यही भन्न चाहन्छु, तपाईँहरूले पनि उतातिर हेर्नुहोस् होइन, सामूहिक सबैको लागि सामूहिक हामीले फाइदा हुने काम छ भने हामीले सबै मिलेर गरौँ। र अब अहिले चाहिँ हामीले यो हाम्रो खुला व्यायामशाला चाहिँ हामीले किन अहिले जोड गरेछौँ भने हामीले आजको दिनसम्म चाहिँ सरसफाइमा मात्रै हामीले ध्यान केन्द्रित गऱ्यौँ। र हामीले अब चाहिँ के गर्नुपर्छ भने कुनै नयाँ संरचनाहरू गाउँ र समाजको लागि फाइदा पुग्ने खालको संरचना हामीले निर्माण गरौँ भन्नको खातिर हामीले त्यसतर्फ पनि जोड गर्दैछौँ। र त्यो संरचना बनाउँदाखेरि हामीले वातावरणलाई, कुनै पनि वातावरणलाई नोक्सान नपुर्याउने तरिकाले गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा हामी सबै त्यस्तो कुरालाई मेन तरिकाले हामीले ध्यानमा राख्नुपर्छ। र यहाँ यसमा पनि सायद कतै विरोधका आवाजहरू गुन्जिँदैछन् भन्ने हामीले सुनेका छौँ र हामी उहाँहरूलाई भन्न चाहन्छौँ र गाउँ र समाजको लागि वातावरणलाई कुनै नोक्सान नपुर्याइकन हामीले गर्छौँ भने त्यस्ता कुरालाई तपाईँहरूले विरोध होइन, हातमा हात मिलाएर आउनको लागि हामी हार्दिक अनुरोध गर्दै आजको यो हाम्रो श्रमदान कार्यक्रम 35औँ हप्ताको श्रमदान कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। र आउँदो शनिबार पनि फेरि हामी यसै ठाउँमा हामी श्रमदान गर्नेछौँ भन्दै आजलाई मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। सबैलाई धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय देश, जय चेतना।